छ। आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, स्टेजमा आसीन रहनुभएका प्रमुख अतिथिज्यू, त्यसै गरी मान्य साधुज्यू, स्टेजमा आसीन रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, कार्यक्रममा पाल्नुभएका यहाँहरू सबैजनालाई नमस्कार छ। सबैभन्दा त यहाँहरू सबैजनालाई साकेला उभौली पर्वको शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो देशको हामी एकदमै धनी छौँ, किन भन्दाखेरि विभिन्न जात जातिको आआफ्नै पर्व, आआफ्नै इतिहास, आआफ्नै गर्व गर्ने विभिन्न कुराहरू छन्। हामीले मनाउने चाडपर्व मात्र नभएर हामीले लगाउने पोसाक, हामीले खाने खानेकुराहरू, हामीले पूजा गर्ने तरिका, हाम्रा यस्ता विभिन्न मूर्त अमूर्त सम्पदाहरूका कारणले गर्दाखेरि पनि नेपाल साँच्चीकै नै सांस्कृतिक रूपमा धनी छ। र मेरो लागि चाहिँ यसरी उभौली पर्वमा सहभागी हुने, उभौली पर्व कसरी मनाइँदो रहेछ भनेर हेर्ने यो मेरो लागि पनि नौलो अनुभव हो। र यो नौलो अनुभवमा पनि छुट्टै खालका हरेक हाम्रा जात जाति, अझ विशेष गरी भन्ने हो भने आदिवासी जनजातिहरूको एक अर्कासँग मिल्ने कुराहरू पनि धेरै छन् अनि एक अर्कासँग हाम्रो फरक फरक परम्पराहरू पनि छन्। र ती सबै कुराहरू भनेको एक अर्काले स्वीकार्ने, एक अर्कालाई हामीले स्वीकार्ने मात्र होइन, त्यसलाई अपनाउँदै र सँगसँगै आदरपूर्वक हेर्दै अघि बढ्नुपर्छ जस्तो पनि लाग्छ। आज उभौली पर्व मनाइरहँदाखेरि यो समय भनेको अब गर्मीयाम सुरु भएको र बिस्तारै कृषितिर, अब कृषिको कामतिर लाग्ने समय पनि हो। र उभौली पर्वले पनि कृषि अब हुने उब्जनीमा फलिफाप होस्, कुनै पनि समस्या नआओस् भनेर आफूभन्दा पुर्खालाई सम्झने, उहाँहरूबाट आशीर्वाद लिने र प्रकृतिलाई पुज्ने, प्रकृति पुज्नुको कारण प्रकृतिबाट कुनै पनि त्यस्ता प्रकोपहरू नआउन् जसले हाम्रो कृषिजन्य काममा असर परोस्। र त्यसका लागि अझ विशेष गरी हाम्रो उब्जनीहरू फलोस् सप्रोस् भनेर हामीले कामना गरेर मनाउने यस पर्वको फेरि एकपटक शुभकामना दिन चाहन्छु। र यो सँगसँगै अब आज साकेला नृत्य पनि हुन्छ भनेर मलाई जानकारी पनि दिनुभएको छ। अझ धेरैजना भर्खर आउँदै हुनुहुन्छ र यो नृत्य सँगसँगै रमाउने वातावरण सँगसँगै एक अर्का बिचको सम्बन्ध अझ प्रगाढ पनि बनोस्, प्रकृतिले साँच्चीकै नै यो कृषिको समयमा हामीलाई साथ दियोस्। अझ आदिवासीको कुरा भन्ने जसले प्रकृति पूजा गर्छ उहाँहरूलाई चाहिँ यो जलवायुको कुराले गर्दा, जलवायु परिवर्तनका कारणले गर्दा पनि विभिन्न असरहरू पनि हुँदै आइरहेका छन्। ती विषयहरू बीच पनि छलफल होस् र जोसँग सम्बन्धित छ त्यस्ता इन्डिजिनस ग्रुप जनजातिहरूलाई पनि समावेश गर्ने नीतिदेखि लिएर फाइनेन्सिङ अथवा बजेट कार्यक्रमसम्म पनि जोड्दै लग्न सकोस् भन्ने पनि कामना गर्दछु। यति भन्दै फेरि एकपटक आजको यो कार्यक्रम एकदमै सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। साकेला नाचमा अहिले सहभागी हुन त पाइनँ, तर अर्को पटक त्यो मौका आउनेछ भन्ने पनि विश्वास गरेको छु। धन्यवाद।